धन्यवाद। कुशल कार्यक्रम सञ्चालिका आदरणीय बहिनी, त्यो घाँटी पनि पोखराबाट आउँदा बाटोमा चिसो धुलोले गर्दा अलिकति बिग्रेको छ, यहाँहरूले बुझिदिनु हुनेछ। नम सभाभ्यो, नम सभापतिभ्यो लगायत सम्पूर्ण विद्वत वर्गहरूमा हार्दिक नमन व्यक्त गर्छु। मेरो कविताको शीर्षक छ भविस्य पुराण। यो शार्दुल विकृत छन्दमा विचरित छ। मेरो कविता यसरी सुरु हुन्छ। प्यारो लाग्छ यसै, प्यारो लाग्छ यसै मलाई किन हो नेपाल मेरो घर, बेचैनी म भए सम्हार नहुँदा चिन्ता लिने को छ र। बेसम्भार हुँदा उजाड भए नि पाखा पखेराहरू जाने छन् क्रमले हराई अब त हाम्रा सिमानाहरू। दुर्गन्धै बढ्ला कुनै समयमा खोला र खोल्सी अनि सुक्खा जर्जर नै हुनेछ यसरी सुक्लान् चरुवा पनि। जीर्णै जीर्णै साधनले धुवाँ धुलित भई बस्नै नसक्ने होला, शोभा केही नहुँदा मुहार भरिमा पट्यार लाग्दै थला। मर्लान् रुख सबै उजाड हुन गई सुक्खा हुनेछन् थलो, आफ्ना स्वार्थ विषय रमाई जनले गर्दैन कुनै भलो। खालान् सन्ततिले विदेश मूलमा कप्तानको जागिर, के गर्वै गरुला अशक्त हुन गई एक्लो हुँदाखिर। त्यो छानो चुहिने सम्भार नहुँदा, त्यो छानो चुहिने सम्भार नहुँदा कंकाल होला घर। कर्मेन्द्रियहरू विश्रान्त हुन गई चल्दैन बित्ताभर। आफ्नो हैकम केही नचल्छ अब त होला सबै बन्दगी। आफ्नो हैकम केही नचल्छ अब त होला सबै बन्दगी। हेर्दा जर्जर झैँ हुनेछ झन त्यो पट्यार भो जिन्दगी। सोध्लान् सञ्च बिसञ्च कहिले घरमा टाढा भए लौ भनी, बोल्लान् अन्तिममा बेफुर्सदी भए गाह्रो छ भेट्नै पनि। विदेशबाट छोराले कोही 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 रहलान् चिसो बरफमा कुर्दै बडा सन्तति, कोही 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 रहलान् चिसो बरफमा कुर्दै बडा सन्तति। निस्त्राणै सरी झैँ वियोग हुन गई बित्ने छ यो जिन्दगी। हेर्दा अन्तिम कालमा मुख सुकी पानी नपाई कसै, घाँटी शुष्क हुँदा बडो कठिनले जाने छ प्राण त्यसै। ठाँटी झैँ घर भो दुखी मन यसै प्राणै गयो रातमा, ठाँटी झैँ घर भो दुखी मन यसै प्राणै गयो रातमा। बोक्ने कोही नहुँदा अचेत रहँदा ट्याक्सी चढी घाटमा, बोक्ने कोही नहुँदा अचेत रहँदा ट्याक्सी चढी घाटमा। हस्, धन्यवाद।
धन्यवाद कवि बसन्त चालिसेजीलाई।